नमस्कार, गुगल सेट 12 को एक्सेल सोल्युसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। गुगलको 12 सेटमा पनि सेट नम्बर 3 को जस्तै मार्कसिट दिएको छ र त्यही मार्कसिट सम्बन्धी टास्क गर्नुपर्नेछ हामीले, जसमा नेम अनि सब्जेक्टहरू English, Nepali, math, science, optional math दिएको छ। अनि यतिभरिको डाटा दिएको छ भने बाँकी टोटल, रिजल्ट, डिभिजन, ऱ्याङ्क अरू अरू चाहिँ हामीले क्वेसनले दिएको टास्क अनुसार फुलफिल गर्नुपर्नेछ। र क्वेसनमा यस्तो किसिमको टास्क दिएको छ। क्वेसन यस्तो किसिमको टास्क दिएको छ। सबैभन्दा पहिले त सो the total number भन्छ, टोटल नम्बर निकाल्ने भनेको छ। अनि त्यसपछि अर्कोमा भनेको छ कन्डिसन फर रिमार्क्स भनेको छ, if all subject greater than or equal to 32 pass otherwise fail भन्छ, जुन सेट नम्बर 3 मा पनि हामीले गरिसकेका छौँ। र त्यसै गरी डिभिजन निकाल्ने भनेको छ। डिभिजनको लागि चाहिँ if percentage greater than or equal to 60 first division, यदि पर्सेन्टेज 60 वा त्योभन्दा धेरै छ भने फर्स्ट डिभिजन, यदि पर्सेन्टेज 45 वा त्योभन्दा धेरै छ भने सेकेन्ड डिभिजन, यदि पर्सेन्टेज 32 वा त्योभन्दा धेरै छ भने थर्ड डिभिजन, यदि त्यो पनि छैन भने अदरवाइजमा चाहिँ स्टार चिन्ह भनेको छ। तर अब यहाँ सब डिभिजन चाहिँ कसको निकाल्ने भने यदि पास भएको स्टुडेन्टहरू छन् भने मात्रै। त्यहाँ तल नोटमा लेखेको छ candidate must be pass for so division भनेको छ। यसमा चाहिँ अलिकति क्वेसनहरू स्टेप बाई स्टेप नदिएर तल माथि दिइरहेको छ। जस्तो यो कुरा चाहिँ यहाँ माथि हुनुपर्ने तल दिइरहेको छ। यसमा हामीले कतिको ध्यान दिएर क्वेसन पढ्छौँ भन्ने कुराको पनि टेस्ट हुन्छ। यसमा हामी क्वेसन पुरै नपढेर सरस्वती इक्जाम, सरस्वती क्वेसन सल्भ गर्न थाल्यो भने अलिकति समस्या पर्न आउँछ, किनकि हामीले यो नपढेर सरस्वती यो सबै गर्दै जाँदै क्रममा लास्टमा यो फेला पऱ्यो भने फेरि हामीले फर्मुला सुरुबाट इन्ट्री गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई समयको अभाव हुने गर्दछ र प्रेसर बढ्ने, टाइमको प्रेसर बढी हुने गर्दछ। त्यसकारण सबैभन्दा पहिले क्वेसनहरू चाहिँ सरस्वती पढ्ने, क्वेसनहरू सरस्वती पढिसकेपछि मात्रै क्वेसन सल्भ गर्नतिर लाग्नुपर्छ। अनि त्यसपछि अर्को छ सो the average amount, अनि show the rank of pass student, show maximum and minimum value of the all subject भनेको छ। सबैभन्दा पहिलो टास्क पुरा गरौँ। पहिलो टास्कमा टोटल निकाल्ने भनेको छ। टोटलको लागि यो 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 यसलाई सम गऱ्यो भने टोटल आउँछ। त्यसकारण बराबर सम। अब त्यसै गरी रिजल्टको लागि क्वेसनको टास्कले भनेको, क्वेसनले भनेअनुसार पास हुनलाई यिनीहरूमध्येको मिनिमम भ्यालु कम्तीमा पनि 32 वा त्योभन्दा धेरै हुन पर्यो पास हुनलाई। यिनीहरूमध्येको कुनै पनि सब्जेक्टको मिनिमम भ्यालु, यिनीहरूमध्येबाट कुनै पनि यिनीहरूमध्येको मिनिमम भ्यालु 32 वा त्योभन्दा धेरै हुन पर्यो। यदि यिनीहरूमध्ये कुनै 32 भन्दा कम छ भने त्यो फेल हुन्छ है। यिनीहरूको मिनिमम भ्यालु यदि 32 भन्दा धेरै आउँछ भने पास, नत्र फेल भनेको छ। त्यसै हामीले यिनीहरूको मिनिमम भ्यालु निकाल्न पर्यो। बराबर यदि मिनिमम निकाल्न पर्यो, यदि यति मध्येको मिनिमम भ्यालु 32 वा त्योभन्दा धेरै छ भने पी पास, अब छैन भने फेल हैन। यो सिट हामीले सेट नम्बर 3 मा पनि गरेका छौँ। यदि यतिभरिको मिनिमम भ्यालु 32 वा त्योभन्दा धेरै छ भने पास, छैन भने फेल। अब यतिभरिको मिनिमम भ्यालु निकाल्ने भनेको यो मिन फङ्सनबाट, यो भन्नुको मतलब यतिभरि मध्येको सबभन्दा मिनिमम भ्यालु निकाल्ने हो। यतिभरि मध्येको सबैभन्दा मिनिमम भ्यालु यदि 32 वा त्योभन्दा धेरै आउँछ भने पास, नत्र फेल। हामीले सेट नम्बर 3 मा पनि गरिसकेका छौँ।
अब त्यसै गरी डिभिजनको बारेमा बोलेको छ। डिभिजनमा के भनेको छ भने if percentage greater than or equal to 60 first division, यदि 60% वा त्योभन्दा धेरै छ भने फर्स्ट डिभिजन, यदि 45 वा त्योभन्दा धेरै छ भने सेकेन्ड डिभिजन, यदि 32 वा त्योभन्दा धेरै छ भने थर्ड डिभिजन, अदरवाइज स्टार भनेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ तल के भन्यो भने candidate must be pass so division. Division निकाल्नलाई, division देखाउनलाई क्यान्डिडेट चाहिँ पास भएको हुनुपर्नेछ। पास भएको क्यान्डिडेटको मात्रै डिभिजन देखाउने भनेको छ, जुन हामीले सेट नम्बर 3 मा पनि गरिसकेका छौँ। यदि कुनै पनि क्यान्डिडेट पास भएको खण्डमा डिभिजन निकाल्ने भनेको छ। अब डिभिजन निकाल्नलाई पर्सेन्टेज चाहियो, तर हामी कहाँ यहाँ पर्सेन्टेज भन्ने कोलम त छैन। जस्तो सेट नम्बर 3 मा यहाँ पर्सेन्टेज भन्ने थियो, त्यसकारण हामीले यहाँ पर्सेन्टेजमा क्लिक गरेर हामीले डिभिजन निकालेका थियौँ। तर सेट नम्बर 12 मा त्यहाँ पर्सेन्टेज छैन, पर्सेन्टेज भन्ने कोलम छैन। तर पर्सेन्टेज भन्ने कोलम नभए तापनि पर्सेन्टेज कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। पर्सेन्टेज कसरी आउँछ भने टोटललाई 1 2 3 4 5, टोटललाई 5ले भाग गर्ने भने पर्सेन्ट आउँछ, किनकि टोटललाई जतिवटा सब्जेक्ट छ त्यतिवटा सब्जेक्टले भाग गर्ने हो भने पर्सेन्टेज आउँछ हैन। त्यस कारण हामीलाई पर्सेन्टेज कोलम नभए पनि केही फरक पर्दैन। अब क्वेसनले के भनेको छ भने यदि पास भएको खण्डमा यो क्राइटेरिया हुन्छ, नत्र स्टार चिन्ह हुन्छ भनेको छ। त्यसकारण बराबर बराबर यदि यो बराबर पास भएको खण्डमा, अब पास भएको खण्डमा यो क्राइटेरिया हुन्छ। पास भएको खण्डमा यदि पर्सेन्टेज भनेको छ, हामीसँग यहाँ पर्सेन्टेज कुनै पनि कहीँ पनि छैन, त्यस कारण पर्सेन्टेज भन्नुको मतलब टोटल भागा 5, यो टोटल भागा 5 भनेको पर्सेन्टेज हो है, यो पर्सेन्टेज हो। यदि यो 60 वा त्योभन्दा धेरै छ भने के हुन्छ? First division, first division. त्यसै गरी हामीले पास भएको खण्डमा यो क्राइटेरिया सिद्ध्यायौँ। अब पास भएको खण्डमा यो क्राइटेरिया गरौँ। यदि कमा यदि पर्सेन्टेज भनेको छ, पर्सेन्टेज भनेको टोटल भागा 5, किनकि हामीसँग पर्सेन्टेज भन्ने कोलम छुट्टै छैन, टोटल भागा 5 यो भनेकै पर्सेन्टेज हो। यदि यो 45 वा त्योभन्दा धेरै छ भने यसको अवस्थामा के हुन्छ? Second division, SECOND second division. यदि पास भएको खण्डमा हामीले यो क्राइटेरिया पनि सिद्ध्यायौँ। अब यदि पास भएको खण्डमा यो क्राइटेरिया छ, अब यो क्राइटेरियालाई पनि फुलफिल गरौँ। इफ यदि पर्सेन्टेज भनेको छ, पर्सेन्टेज यहाँ कोलम छैन, त्यस कारण टोटल भागा 5 यो भन्नु नै पर्सेन्टेज हो। यदि यो 32 वा त्योभन्दा धेरै छ भने के हुन्छ? THIRD third हुन्छ है। पास भएको खण्डमा आउने कन्डिसनहरू सिधै। यदि पास भएको खण्डमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ है, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। पास भएको खण्डमा आउने क्राइटेरियाहरू हामीले सकिसक्यौँ। त्यसकारण अब हामीले यो यहाँदेखि जतिवटा इफ यो पास भएको खण्डमा आउने रिजल्ट हो, यो क्राइटेरिया हो होइन, यो क्राइटेरिया हो भने यदि यो क्राइटेरिया भयो भने आउने रिजल्ट भनेको यतिभरि हो, यतिभरि हो। यदि पास भएको खण्डमा यिनीमध्ये एउटा आउने हो है। यदि पास भएको खण्डमा यो कन्डिसन हो भने यो रिजल्ट हो है। त्यसकारण अब यहाँ रिजल्टमा जतिवटा इफ प्रयोग भएको छ, रिजल्टमा यो त रिजल्ट हो, रिजल्टमा जतिवटा प्रयोग भएको इफ प्रयोग भएको छ त्यतिवटा कोष्ठ बन्द गर्ने, एउटा, दुईवटा, तिनवटा, एउटा, दुईवटा, तिनवटा कोष्ठ बन्द भएको छ, तिन कोष्ठ बन्द। यदि रिजल्ट पास छ भने त यिनीहरूमध्येको एउटा कुनै आउने भयो है। यदि यो कन्डिसन अप्लाई भयो भने त पास भन्ने, यदि यो ठाउँमा पास भन्ने आयो, यो कन्डिसन मिट गर्यो भने त यो रिजल्ट आउने भयो, यति मध्येबाट एउटा कुनै रिजल्ट आउने भयो। अब यदि त्यो भएन भने के हो त? अदरवाइजमा के दिएछ? अदरवाइजमा स्टार चिन्ह दिएछ, अदरवाइजमा स्टार चिन्ह दिएछ हैन, कोष्ठ बन्द। एकचोटि फेरि यदि यो क्राइटेरिया मिट गरेको खण्डमा, यदि यो क्राइटेरिया मिट गरेको खण्डमा यसको रिजल्ट भनेको यो है, यहाँसम्म यिनीहरूमध्ये एउटा कुनै कन्डिसन आउँछ। यदि यो एप्लाई भएन, यो कन्डिसन मिट गरेन भने यो आउँछ। इन्टर ताने, जस्तो यसमा पास भएन, यहाँ पास हुन सकेन, पास हुन नसकेको खण्डमा यदि यो ठाउँमा पास आएन भने, यदि यो ठाउँमा पास आएन भने के हुन्छ, स्टार चिन्ह हुन्छ। जस्तो यहाँ त यो पास भन्ने त यहाँ आएन, यो पास भन्ने आएन भने यो रिजल्ट आयो है, स्टार भ्यालु फल्स भ्यालु आयो। यो सेट नम्बर 3 मा पनि हामीले गरिसकेका छौँ र यसलाई पटक पटक आफूले अभ्यास गर्ने हो भने बिस्तारै बुझिँदै जान्छ। आफूले अलिकति लजिक लगाएर सोच्ने, अलिकति डिडक्टिभ तरिकाले अभ्यास गर्दै जाने हो भने यिनी क्वेसनहरू बिस्तारै बिस्तारै इजी लाग्दै जान्छन्। एकपटक मात्रै हेरेको भरमा, एकपटक मात्रै प्र्याक्टिस गरेको भरमा चाहिँ अलि त्यति इजी नहोला इक्जाममा। त्यसकारण पटक पटक अभ्यास गर्नुहोला, डिडक्टिभ तरिकाले, लजिकल तरिकाले अभ्यास गर्नुहोला। हामीले डिभिजन पनि निकालिसक्यौँ। अब अर्को टास्क छ यहाँ सो the average amount भन्छ। अब एभरेज एमाउन्ट सो गर्ने भने चाहिँ एभरेज एमाउन्ट सो गर्नलाई हामीले यो ऱ्याङ्क भनेर एउटा कोलम थपौँ, इन्सर्ट होइन, अनि त्यसपछि यहाँनिर एभरेज निकालौँ। एभरेज निकालौँ। एभरेजको लागि बराबर AVERAGE average function. Average कसको? यिनी पाँचवटा सब्जेक्टको एभरेज, यिनी पाँचवटा सब्जेक्टको एभरेज। हामीले एभरेज निकाल्ने टास्क पनि सक्यौँ। अब ऱ्याङ्क निकाल्ने भनेको छ, ऱ्याङ्क निकाल्ने भनेको छ यदि पास छ भने मात्रै। ऱ्याङ्क त निकाल्ने यदि कुनै क्यान्डिडेट पास छ भने मात्रै है। सबभन्दा मैले ऱ्याङ्कको मात्रै फर्मुला भने, मैले अहिले मानौ अहिले ऱ्याङ्कको मात्रै मैले फर्मुला भने, यदि त्यहाँ पासलाई नदेखाउने, यदि यो सो the rank मात्रै भनेको भए के गर्थ्यौँ हामीले है? सो the rank मात्रै भनेको भए बराबर हान्थ्यौँ, ऱ्याङ्क फङ्सन हान्थ्यौँ, ऱ्याङ्क फङ्सन भनेपछि कोष्ठ बन्द, यसमा क्लिक गर्ने सुरुकोमा, अनि कमा। अब यो ऱ्याङ्क निकाल्ने भनेको हामीले यतिभरि मध्येबाट मात्रै हो है, कमा हानेर यतिभरि मध्येबाट, यतिभरिको मध्येबाट हामीले ऱ्याङ्क निकाल्ने हो। त्यसकारण यसरी सिलेक्ट गर्ने, यसरी सिलेक्ट गरिसकेपछि कोष्ठ बन्द गर्ने र यो यसरी यो रेन्ज हुन्छ, यो सिरिजलाई, यो रेन्जलाई, यतिभरिको रेन्जलाई, यतिभरिको रेन्जलाई चाहिँ हामीले सरी जुन हामीले यतिभरिको रेन्ज निकाल्यौँ त्यो यतिभरिको रेन्जलाई हामीले एब्सोल्युट गरिदिनु पर्ने हुन्छ। किनभने हामीले रेन्ज निकाल्ने भनेको एक्ज्याक्ट यिनीहरूमध्येबाट हो, यिनीहरूमध्येबाट हामीले ऱ्याङ्क निकाल्ने भएको कारणले यिनीहरूलाई चाहिँ हामीले एब्सोल्युट गर्नुपर्ने हुन्छ है। सेल एब्सोल्युट गर्नु, यो रेन्जलाई हामीले एब्सोल्युट गर्नुपर्ने हुन्छ। एब्सोल्युट गर्नलाई F4 enter, sorry rank हान्छौँ कोष्ठ, अनि यसमा क्लिक गर्छौँ। यसको ऱ्याङ्क निकाल्ने, यसको ऱ्याङ्क निकाल्ने भनेको यतिभरि मध्येबाट हो है, यसको ऱ्याङ्क निकाल्ने भनेको यतिभरि मध्येबाट हो। अनि कोष्ठ बन्द गर्नुहोस्। जुन यतिभरि मध्येबाट भन्ने छ यो भागलाई चाहिँ हामीले एब्सोल्युट गर्नुपर्ने हुन्छ है, किनकि हामीले निकाल्ने भनेको यतिभरि मध्येबाटै हो, योभन्दा तल माथि दायाँ बायाँ कुनै बाटो पनि होइन। त्यसमा यतिभरि मध्येबाट भएको कारणले यसलाई चाहिँ हामीले एब्सोल्युट गरिदिउँ अनि इन्टर हानौँ, ऱ्याङ्क निस्किन्छ है, ऱ्याङ्क निस्किन्छ। ऱ्याङ्क निस्क्यो, एक नम्बरमा यो आयो किनकि सबभन्दा धेरै 68 नम्बर ल्याएको छ, दुई नम्बरमा यो आयो 68 ल्याएको छ। अब यो यदि हामीले यो ऱ्याङ्क त निकाल्ने हो, तर क्वेसनले के भनेको छ भने ऱ्याङ्क त निकाल्ने तर पास भएकोलाई मात्रै निकाल्ने ऱ्याङ्क भनेको छ है। सबैले ऱ्याङ्क निकालेर जो जो पास भएका छन् तिनीहरूलाई मात्रै, तिनीहरूको मात्रै र्याङ्क निकाल्ने भनेको छ, नत्र भने बाँकीको चाहिँ ननिकाल्ने भनेको छ, नो र्याङ्क भनेको छ। त्यसकारण अब यसलाई चाहिँ हामीले कसरी गर्नु पर्यो भने if function लगाउनु पर्यो। If function किन लगाउनु पर्यो भने र्याङ्क त देखाउने यदि पास भएको छ भने मात्रै भनेको छ क्वेसनले, त्यसकारण हामीले इफ लगाउनु पर्ने भयो। यदि यहाँ केही पनि नभनेको भए, यदि क्वेसन यति मात्रै भनेको भए अघि हामीले जे गर्यौँ त्यही ठिक थियो, तर यहाँ क्वेसनले अफ पास स्टुडेन्ट भनेको छ, पास छन्, पास भएको स्टुडेन्टको मात्रै र्याङ्क निकाल्ने भनेको छ। त्यसकारण र्याङ्क त निकाल्ने यदि पास छन् भने मात्रै निकाल्ने भनेको कारणले बराबर इफ यो बराबर पास छ भने मात्रै, यो बराबर पास छ भने मात्रै र्याङ्क निकाल्ने भनेको छ। त्यसकारण अब र्याङ्कको फर्मुला युज गर्ने, र्याङ्क निकाल्ने, यसको निकाल्ने हो र्याङ्क, हामीले यसको र्याङ्क निकाल्ने हो, कसको आधारमा निकाल्ने हो, यिनीहरू मध्येबाट निकाल्ने हो। यसको र्याङ्क निकाल्ने हामीले यिनीहरू मध्येबाट हो। त्यस कारण यसलाई एब्सोल्युट गरिदिनुहोस्, रेन्जलाई चाहिँ एब्सोल्युट गरिदिनुहोस्, अनि त्यसपछि कोष्ठ बन्द। यो त भयो पास भएको खण्डमा र्याङ्क आउने कुरा भयो हैन। यदि यो कन्डिसन एप्लाई भयो भने, यदि यो कन्डिसन एप्लाई भयो, रिजल्टको ठाउँमा पास भन्ने आयो भने त हामीले र्याङ्क निकाल्ने भयो हैन। यदि त्यहाँ पास नआएर फेल आइदियो भने के गर्ने त भन्ने त्यस्तो अवस्थामा नो र्याङ्क, नो र्याङ्क हैन, इन्टर। अब यहाँ नो र्याङ्क आयो, किन आयो भने र्याङ्क दिने भनेको त्यहाँ फर्मुलाले कसलाई भनेको छ भने र्याङ्क दिने चाहिँ फर्मुलाले कसलाई मात्र र्याङ्क दिने भनेको छ भने यदि यो बराबर पास छ भने मात्रै र्याङ्क दिने, यदि यो पास छ भने मात्रै र्याङ्क दिने, नत्र नो र्याङ्क भनेको छ। यदि यहाँ पास छैन भने नो र्याङ्क दिने भनेको छ। तर हेर्नुहोस् त यहाँ, सरी, यहाँ त पास छैन, पास छैन, पास छैन भने पास नभएकोलाई के दिने भनेको छ, पास नभएकोलाई यहाँ नो र्याङ्क दिने भनेको छ। त्यसकारण नो र्याङ्क आयो। अब यहाँ र्याङ्क आयो, र्याङ्क आयो, र्याङ्क किन आयो भने यदि यो पास छ भने र्याङ्क दिने भनेको छ, तर यहाँ त पास छ, पास भएको कारणले यहाँ र्याङ्क आयो है। त्यस कारणले यो र्याङ्कको पनि सिद्धियो। त्यसै गरी अब अर्को टास्क छ। अर्को टास्क हामीले यो पनि सक्यौँ, यो पनि सक्यौँ, अनि यो पनि सक्यौँ, यो पनि सक्यौँ, यो पनि सक्यौँ। अब बाँकी छ show maximum and minimum value of all subject, सबै सब्जेक्टको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने भनेको छ। त्यसकारण अब यसमा म्याक्सिमम, म्याक्सिमम, मिनिमम, मिनिमम है, अल सब्जेक्टको म्याक्सिमम मिनिमम निकाल्नुहोस् भनेको छ। यसमा गएर बराबर म्याक्स फङ्सन है, म्याक्स यतिभरि मध्येबाट यस्तो भन्दा म्याक्सिमम भ्यालु इङ्ग्लिस सब्जेक्टमा सबैभन्दा म्याक्सिमम भ्यालु भनेको 96 रहेछ। सबैजनाले सबै इङ्ग्लिस सब्जेक्टमा यतिभरि मध्येबाट सबभन्दा धेरै नम्बर चाहिँ 66 ल्याएको रहेछ। अब यसो सर यहाँ तानिदिनुहोस् सबै सब्जेक्टको। अनि त्यसै गरी मिनिमम भ्यालु निकाल्नु पर्यो, एमआइएन मिनिमम भ्यालु निकाल्नु पर्यो। अनि यसरी सिलेक्ट गर्नुहोस्। यिनीहरूमध्ये इङ्ग्लिस सब्जेक्टमा सबभन्दा कम भ्यालु भनेको 41 रहेछ। यसलाई पनि यसरी सर तानिदिनुहोस्। यो सँगै क्वेसन नम्बर गुगल सेट 12 को एक्सेलको टास्क चाहिँ कम्प्लिट भएको छ। यो एक्जाममा बारम्बार सोधिरहेको कारणले यसलाई अलिकति बढी अभ्यास गर्नुहोला। पटक पटक अभ्यास गर्नुभयो भने यो इजी लाग्दै जान्छ। एकपटक हेरेको भरमा, एकपटक गरेको भरमा त्यति सजिलो नहोला इक्जाममा। बढीभन्दा बढी प्र्याक्टिस गर्नुभयो भने इजी हुन्छ। र यसमा केही कुराहरू सोध्नुपर्ने छ, नबुझेको कुराहरू केही छ भने मलाई 9801334978 वा 9809783954 मा फोन गरेर सोध्न सक्नुहुन्छ या प्रत्यक्ष रूपमा भेटेर सहयोग लिन सक्नुहुन्छ वा फेसबुक मार्फत पनि सहयोग लिन सक्नुहुन्छ। तपाईँहरूको सहयोगको लागि म सदैव तत्पर रहनेछु। यतिन्जेल सेट नम्बर 12 को भिडियो हेरिदिएर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। अब अर्को भिडियोमा फेरि भेटौँला।